माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्ग्रिङ घुङ्ग्रिङको लास्टमा सोध्नु।
तपाईँको प्रधानमन्त्री।
त्यस्ता नाथे फेरि मैले भन्दैछु त,
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो। व्यक्तिगत रूपमा त उहाँ साथी हो।
प्रश्न
यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो।
बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन।
आज हामी वीर गोर्खाहरूको बारेमा केही कुरा उठाउँदैछौँ। सर्वप्रथम संसारभरि हाम्रो राष्ट्रलाई वीर गोर्खालीहरूको देश भनेर चिनाउने वीर गोर्खा सैनिक अनि उहाँहरूको परिवारमा यो गरिमामय सदनबाट उच्च सम्मानसहित हार्दिक नमन टक्राउन चाहन्छु। यहाँहरू सबैलाई सल्युट छ। गत 2 दशकदेखि ब्रिटिस गोर्खा सैनिक र उहाँहरूको सन्ततिहरूको वंशजको नेपाली नागरिकता निरन्तरताको लागि निरन्तर र सशक्त रूपमा अभियान सञ्चालन गर्दै आइरहनु भएको छ र अहिले सरकारको आवधिक 10 वर्षे संविधान संशोधन प्रक्रिया अगाडि बढाउने लागेको अवसरमा संविधानको धारा 14मा उपधारा थपेर गोर्खा सैनिकको नागरिकता कायमै राख्ने र उनीहरूको सन्तानले पनि वंशजकै नागरिकता पाउने लाइन थपी ब्रिटिस गोर्खा सैनिक तथा तिनका सन्तानहरूको नैसर्गिक अधिकारलाई संविधानमा सुनिश्चित गर्न हुन सरकार समक्ष जोरदार माग राख्दछौँ। र त्यस्तै गरी वर्षौँदेखि समान पेन्सन र अन्य सेवा सुविधाको लागि माग गर्दै आन्दोलनरत भूपू सैनिकहरूको कुराकानीमा पनि बढी सक्रिय भई कूटनीतिक पहल गरिदिन हुन सरकार समक्ष जोरदार माग राख्दछौँ। धन्यवाद।
तीन सिटे नै सिनसिटे, त्यो केही पनि गर्दैन।
के भन्नुहुन्छ?
मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो। कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन। त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। उहाँले त्यसो त भन्नुभयो हिजो, आवेगमा आएर भन्नुभयो होला। जे होस् आज चाहिँ सल्लाह गर्नुभएको छ,
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
फाल्टै बोलाएर नि सल्लाह गर्नुभएको छ। त्यो त रहन्छ नि, किन रहँदैन? र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो। संसद चाहिँ सर्वोच्च हुन्छ होइन, मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या, होइन? प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ। हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षितमै अभिव्यक्ति सायद संसदमा पनि उन्मोचित भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन? रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ, होइन?
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिनसिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट रासपाका सांसदहरूले बसेका ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले।
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो देखिन्छ यहाँ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ। सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन। कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई। विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
संसदभित्र प्ले कार्ड लिएर जानुहोस्, मर्यादा विपरीत होइन, होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर
जस्तो हामी बजेट अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त, होइन?
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि
विधि। त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि?
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
तपाईँहरू पनि फेरि तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन? एउटा ड्रेन बाटो यस्तो। तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है, सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो। व्यक्तिगत रूपमा त उहाँ साथी हो। फेरि
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुधिरहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामा
अनि पर्छ भने सकिगयो त, पर्छ भने सकिगयो त नि, आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन होइन, तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या, होइन? गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन?
मान्य सदस्यहरू।
रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म
हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन, होइन? दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे हो, कुरा बुझ्नुभयो नि? एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको।
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ, होइन? आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो
अनि माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्रिङ घुङ्रिङको लास्टमा सोध्नु।
तपाईँको प्रधानमन्त्रीसँग कानाखुसी फोनबाट के के कुरा भएको थियो?
यति गरौँ है, हस्, thank you.
के कुरा भएको थियो?
तपाईँको घुङ्रिङ घुङ्रिङ काने खुसी, फेरि भेटेर अँगालो मारेर फेरि काने खुसी गर्नु।
नागरिकले अनुभूत गरिरहेछन्।
सदनमा नआउने प्रधानमन्त्री कहाँ काम गरिराख्नु भएको छ? श्रमदानमा जानुभएको छ, कहाँ जानुभएको छ? तपाईँहरूले भन्नु न त, यो नचाहिने कुरा फलाना चाहिँ किन गरेको भन्नुहोस् त। लु तपाईँले भन्नुहोस्, मलाई क्वेसन भन्नुहोस्।
प्रधानमन्त्री आउनुपर्छ भन्ने हाम्रो नियमावलीको व्यवस्था छैन।
तपाईँलाई लाग्छ प्रधानमन्त्री, पत्रकारज्यू, तपाईँलाई लाग्छ प्रधानमन्त्री लुकाएर उहाँ खुप्पीको देउता हुन्?
प्रधानमन्त्रीले तोकेको प्रतिनिधिले आएर जवाफ दिन पाउनुहुन्छ। कहाँ लुक्नु भएको छ? उहाँ त काम गरिरहनु भएको छ, नागरिकले अनुभूत गरिरहेछन्।
सदनमा नआउने प्रधानमन्त्री कहाँ काम गरिराख्नु भएको छ? श्रमदानमा जानुभएको छ, कहाँ जानुभएको छ? कहाँ जानुभएको छ? काम भनेको के हो? आएर जनतालाई देखाउनु पर्दैन हामी यो काम गरिरहेको छौँ भनेर? यो लोकतन्त्र। हामीले संविधान मानिसकेपछि संविधानमा भएको चिजहरू मान्नु पर्दैन?
संविधानले उत्तरदायी हुनुपर्छ भन्छ सदनप्रति, सदनले बनाएको कुरा प्रधानमन्त्री हुनुभयो, त्यसमा विमति रहेन।
सबैलाई भन्छ।
तर प्रधानमन्त्रीले तोकेको प्रतिनिधि आउँदाखेरि पनि त उहाँ पनि त सदनप्रति जवाफदेही भएर आउनुभयो भन्ने बुझ्नुपर्छ होला नि त।
उहाँ बाहिर नहुँदाको कुरा, बाहिर हुँदाको कुरा, नेपालमा नहुँदाको कुरा, बिरामी नहुँदाको कुरा, कुनै विषयवस्तुहरूमा त्यस्तो, तर नीति कार्यक्रममै अरूलाई पठाउनु
अहिलेसम्म हाम्रोमा अभ्यास थिएन, उहाँले नयाँ ट्रेन्ड सेट गर्नुभयो।
त्यही त।
निरङ्कुशताको अभ्यास गर्नु खोज्नु भएको हो कि भन्ने हाम्रो शङ्का छ।
भनेको जवाफदेही हुनु भएन भन्ने हो प्रधानमन्त्री संसदप्रति।
मुख्यतः त्यही हो त। अब बालेन हाम्रो सामान्य प्रधानमन्त्री बालेनजी र म चिनजान छैन, राम्रो छैन, के को दुश्मनी हुन्छ त हाम्रो पार्टी र उहाँहरूको? उहाँहरू त्यत्रो छ, हामीले के बालेनको राजीनामा मागेर हामी प्रधानमन्त्री भइहाल्ने हो र? भनेको सिस्टममा सबै चल्नुपर्छ।
कहाँ अहिले त चर्चा छ 7 सिटले प्रधानमन्त्री खोजेर भेटिन्छ भनेर,
हामीले भनेका छौँ त, भनेका छौँ। किन राजीनामा मागेको? प्रधानमन्त्री हुनको लागि हामीले राजीनामा मागेको त। सिस्टममा देश सञ्चालन होस्, संविधानमा सबैको मातहतमा सबै रहेर काम गरौँ भन्नको लागि हो।
अनि बालेनले राजीनामा दिएर कसलाई बनाउने त फेरि?
उहाँहरूकै पार्टीको जो बने पनि हो,
कोही होला नि
अनि फेरि फेरि
तर आउनु सक्ने,
त।
फेरि फेरि त त्यही होला।
जनतासँग फेस गर्न सक्ने, प्रतिपक्षको आवाजहरूलाई सुन्न सक्ने र उत्तर दिन सक्ने।
उहाँहरूको पार्टीले त बालेनलाई बनाइसक्यो, तपाईँको पार्टीले चाहिँ कसलाई चाहन्छ भनिदिनुहोस् त मुख खोलेर।
केमा
प्रधानमन्त्रीमा तपाईँको अध्यक्षले सभापति रवि लामिछानेलाई बनाउनु पर्छ भन्दै गर्दा तपाईँले।
हामीले उहाँहरूको पार्टीको यो फलाना ऊ किन भन्नु, म भन्दिनँ। तर कम्तीमा उहाँलाई हामीले राजीनामा दे भन्नुको आशय के हो भने जनताप्रति उत्तरदायी हुनुहोस्।
यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो।
मान्य सदस्यहरू, हस्, मान्य सदस्य हर्कराज राईलाई आफ्नो कुरा राख्न 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हाम्रो नियमावलीको नियम 15 को 2 अनुसार नेपाल सरकारको नेतृत्व प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु, किनभने उहाँले मन्त्री परिषद अहिले विस्तार गर्नुभएको छैन। गृह मन्त्रालयको जिम्मा पनि उहाँले लिइराखेको कारणले गर्दाखेरि यो सुकुम्बासी लगायतका चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि मेरा प्रश्नहरू थिए र सीमासँग सम्बन्धित, लिपुलेखसँग सम्बन्धित विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गन्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाफ।
मान्य सदस्य निष्कल राई, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दल यहाँ सरकार खोज्दै जवाफदेही र सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्ले कार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित, अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित? सम्माननीय सभामुख महोदय, त्यो पनि गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। सदनको मर्यादा सभामुख महोदयले राख्नुपर्ने हो, तर सँगैमा अर्को पाटो सबै विषयको मर्यादाको केन्द्रबिन्दुमा सरकार छ। सरकारले नै मर्यादा कायम गर्नुपर्ने हो, तर सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी नै हुने, सरकार परम्परा भत्काउँदैछु भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गर्दै हिँडेको छ। अहिले क्रमभङ्गता शब्दमा सरकार रमाएको छ अनि त्यसमा सत्तारूढ दलका साथीहरू रफू लगाउँदै हिँड्नु भएको छ। आज सदनमा जे भइरहेको छ, तपाईँ सत्ताको छाती चौडा बनाएर दाबी र गर्व गर्दै हामीले क्रमभङ्गता गरेका छौँ भन्दै हिँड्दाको नतिजा हो। सभामुख महोदय, जुन दिनसम्म संसदीय व्यवस्था र अभ्यासलाई अङ्कको दम्बले लत्कारिन्छ अनि सदन कसरी मर्यादित हुन्छ? सभामुख महोदय, बारम्बार हामीले भन्दै आएका छौँ कि यो सदनको अभिभावक तपाईँ हो। सदनको गरिमामा एक इन्च तलमाथि हुन्छ भने त्यो हजुरकै प्रतिष्ठासँग जोडिन्छ। हजुरले जबसम्म रुलिङ गरेर मसँग 2/3 छ, म सदन मान्दिनँ भन्दै केही सय मिटर दूरीमा रहनुभएको प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाफदेही बनाउनुहुन्छ। हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्ले कार्ड प्रदर्शन गर्ने कार्य रोकिन्न। बेलैमा सभामुख महोदय र सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य राजेन्द्र कुमार राई 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावी साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बचाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
मान्य
सम्मानीय सभामुखज्यू, राष्ट्रिय बाल अधिकार परिषद खारिज गर्ने सम्बन्धमा अघिल्लो सरकारले निर्णय गरेको भन्ने विषय सार्वजनिक रूपमा सुनिन आएको सन्दर्भमा बाल अधिकार संरक्षण, बालबालिकाको हकहित तथा संस्थागत निरन्तरता जस्ता संवेदनशील विषयलाई मध्यनजर गर्दै कुनै पनि स्पष्ट वैकल्पिक संरचना तथा प्रभावकारी व्यवस्था सुनिश्चित नभएसम्म उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस विषयमा सरकारवालाहरूसँग व्यापक परामर्श पुनर्विचार गर्न सरकार समक्ष आग्रह गर्दछु। र बालबालिका भनेको मेरो भाषामा बालबालिका सबैभन्दा निमुखा वर्ग हो। एउटा गरिब मान्छेलाई म के अरे निमुखा भन्दिनँ, जसको आवाज बिन्छ, जसले शोषण छ, जो निर्दोष छ, त्यस्ता वर्गलाई हामीले निमुखा भन्नुपर्छ भन्ने पनि आग्रह गर्दछु। धन्यवाद।
सदस्य टीका सङ्ग्रौला 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, मैले बिहान समय टिपाउँदाखेरि चाहिँ यो अलिकति आकस्मिक घटना भएको र यो विषयमा चाहिँ पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरा राखेको भएर मैले 2 मिनटको समय मागेको थिएँ। कृपया मलाई 2 मिनटको समय दियोस्। सम्माननीय सभामुख महोदय, नेपाल र भारत सीमा विवाद त हामीले लामो समयदेखि देख्दै सुन्दै र भोग्दै आएका छौँ, तर आफ्नै देशका दुई जिल्ला बीचको सीमा विवादले यतिखेर डरलाग्दो रूप लिएर हुम्ला र बाजुराका नागरिकबीच असामान्य परिस्थितिको सृजना भएको छ। हुम्लाको नामखा, सिमकोट र खार्पुनाथ गाउँपालिका र बाजुराको हिमाली गाउँपालिकाको सीमा क्षेत्रमा हालै उत्पन्न विवाद र झडपको घटनाप्रति म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। उक्त झडपमा परी 6 जना बाजुरावासीहरू घाइते भएको र हेलिकप्टर मार्फत नेपालगञ्ज ल्याएर उपचार भइरहेको तथ्य पनि जानकारी गराउँछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दोषी उप कानुनी कारबाहीको माग गर्दछु। साथै घाइतेको सम्पूर्ण उपचार राज्यको तर्फबाट गरियोस् भन्ने नेपाल सरकार समक्ष अनुरोध पनि गर्न चाहन्छु। हुम्ला र बाजुराका नागरिकहरूबीच शताब्दीौँदेखि गहिरो ऐतिहासिक, सांस्कृतिक र भौगोलिक सम्बन्ध रहिआएको छ। एउटै भूगोल, वन तथा चरन क्षेत्र सेयर गर्ने सह अस्तित्वका बासिन्दाहरूलाई राज्यले अभिभावकत्व प्रदान गरी यो विवादको न्यायपूर्ण र दीर्घकालीन समाधान गरोस् भन्ने अपेक्षा पनि गर्दछु। सरकारले यथाशीघ्र संवादको थालनी गरी दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सङ्घीय नापी विभागको समन्वयमा तत्कालै प्राविधिक टोली खटाएर वैज्ञानिक सीमाङ्कन गरी पर्यटकीय सम्भावनाले भरिपूर्ण रानीसैना क्षेत्रलाई द्वन्द्वको थलो होइन, दुई जिल्ला जोड्ने मित्रता र समृद्धिको केन्द्र बनाउन सभामुख महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। साथै यो कर्णाली राजमार्ग अवरुद्ध भन्ने